हेलो, नमस्ते, good morning, welcome back to my channel. म रमा गुरुङ हजुरहरूको साथमा आज पनि म यहीँ अस्तिकै ठाउँबाट भिडियो स्टार्ट गर्दैछु। आज पनि एकछिनको कामले चाहिँ हामी जाँदैछौँ तेह्रथुम जिरी। तेह्रथुमसम्म चाहिँ पुग्दैनौँ, जिरी खिम्तीसम्म। अनि अहिले चाहिँ यहीँ आएर रेस्ट हुन्छ नि त। अब उहाँ धरानदेखि हामी 6 बजी हिँडेको, अहिले हामी ठ्याक्क 1.5 घन्टामा यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ हामीले चिया नास्ता खायौँ। आज त घाम मौसम पनि राम्रो छ। ल,
आज फेरि हामी
जिरी खिम्तीसम्मको होइन,
तेह्रथुम जिरी खिम्तीसम्मको टुरमा जाँदैछौँ।
टुरमा जाँदैछौँ। विशेष कामले मात्रै जाँदैछौँ नि हामी, घुम्नु होइन।
घुम्नु होइन नि, फेरि हामी
हामी यत्तिकै आएको बेलामा चाहिँ थोरै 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 भिडियो गर्दै जाँदैछौँ। अब हामी लगभग लगभग 2 घन्टामा त पुगिन्छ, 10 बजी पुग्नुपर्नेछ। अनि अब हामी यहाँ माथि के भन्छ हिलेहरूको पनि उयो गर्दै जाउँ ल भिडियो चाहिँ अलि ऊ तलबाट। त्यहाँ नि फोटो चाहिँ खिच्नु पर्ने थियो, भरे फर्किँदा चाहिँ होला कि अहिले खिच्छौँ कि टाइम कस्तो हुन्छ। अहिले हामी त्यही भिडियो देखाउँदै जानेछौँ। ल साथीहरू, अहिलेलाई चाहिँ बाई बाई। हामी अब भिडियो बनाउँदै जान्छु, कता कताको लिन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ हामी अब निकै बेर बस्यौँ नि, आधी घन्टै भइसक्यो। अब गाडीलाई नि रेस्ट, हामीलाई पनि रेस्ट। अब चाहिँ जान्छौँ, बाई बाई। कस्तो राम्रो छ यहाँ बर्ड।
उहाँले चाहिँ के बिर्सिनु भयो, फेरि मास्क त्यता हाल्नु भएछ। मेरो हो एउटा चाहिँ, यो चाहिँ तपाईँको होला है, यो बाँधेको चाहिँ अहिले लिनु।
लिपस्टिक चाहिँ उसकै लागेछ त,
मेरो चाहिँ हो नि लिपस्टिक वाल नि।
ल भइरहेछ। ल रेडी अब जानलाई। यो चस्माले कतिको देख्छ, देख्नु त देख्ने रहेछ, तपाईँले लाउनु हुँदैन नि ड्राइभ गर्दाखेरि, गाह्रो हुन्छ अहिले फेरि।
पावरवालै लाउनु होला।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्छौँ।
कस्तो यो उयसको छाया पऱ्यो।
घाम लागेर आज चाहिँ बहुत राम्रो साथ दिएको छ, जाडो हुँदैन आज। अब हिले
यो घामको कस्तो यहाँ परेको क्या छाया धर्का।
ल हुन्छ, चस्मा पनि त्यही हाल उसमा त खिच्नु पर्छ। ल
हामी चाहिँ अब हिले बजार आइपुग्यौँ। हिले हिले हिलेको तङ्बा सेकुवा।
अहिले चाहिँ हामी यहाँ हिलेमा चोकमा फोटो पनि खिच्यौँ, देख्न सक्नुहुन्छ। ल हामीलाई फेरि ढिलो हुन्छ, अब हामी सरासर जानुपर्ने हुन्छ। सिधोमा चाहिँ हामी भिडियो मात्रै लिन्छौँ, यहाँ अब जान्छौँ। ल त्यही हो साथीहरू। हिले
हामी चाहिँ अब सिधुवा आइपुग्यौँ।
शुद्ध हिमाल नै देखिन्छ।
माथिको डाँडाहरू राम्रो देखिँदैछ भन्नु।
ट्रकको कोपी चाहिँ खोइ हौ, सितुवाको कोपी चाहिँ अलि माथि
हजुर, सिधुवाको कोपी चाहिँ ट्रकले छेल्दैछ नि त हौ।
भयो। ल यहाँ त झन्डा पनि
बाटो चाहिँ सिधुवामा पेट्रोल लाउँदै हुनुहुन्छ। सिधुवाको डाँडामा आइपुग्यौँ हामी। कतिको भएछ?
ल यो चाहिँ के राँगाको मासु रे रन्जिता? राँगाको मासु खानु आइपुग्यौँ जिरी बजारमा।
रमा गुरुङ भ्लग हेर्नु ल।
यसले पनि हेरेको छैन होला नि, के हेर्छ?
हेर न केटी हो।
ल अब माम खाने अनि त्यस पछाडि चाहिँ फेरि आलु खन्नु जाने। आज चाहिँ आमासँग कहाँबाट भेट भयो फेरि यहाँ शर्मिला दिदीको घरमा।
सबैलाई देखाउन।
हामी यता ल ऊ तान्दैछ।
म त लुकाइहाल्छ उता। शर्मिलाको टेम्पोमा हामी आलु खान जाने। यहाँ
शर्मिलालाई देखेन।
माथिकै दुइटा छ त अनि गाइजो उयो आमा आमा गएकै आमाले देखेको छैन।
हामी चाहिँ अब
अनि कोदाली दुईटा त हुन्छ नि।
क्या आमाले हामी चाहिँ यहाँ शर्मिला दिदीको बारीमा आलु खन्नु गएको होइन। अब आलु बारीमा चाहिँ कत्रो कत्रो आलु फलेको छ, त्यो चाहिँ हामी देखाउँछौँ।
ड्राइभरलाई पनि देखाऊ है केटीहरू। ड्राइभर त अघि देखिसक्यो।
यहाँ बारीमा जाँदा नि टेम्पूमा भनेपछि अब ल अब टेम्पूबाट झरेर पनि पैदल यात्री गर्नुपर्ने रहेछ बारी जानुलाई चाहिँ।
ड्राइभरको रेलीमै खुसी।
त्यही भएर हामी चाहिँ यहाँ झरेर जाँदैछौँ। अब लाग्छ होला 5-10 मिनट। मेन चाहिँ आलु खन्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ यहाँ। आज हामीले आलु चाहिँ कति खन्ने हो, यहाँ जाँदैछौँ उकालो उकालो। यो चाहिँ जिरीदेखि अलि मासतिर हो, सशस्त्र क्याम्प छेउमा। क्लियर आएको रहेछ भिडियो त। उकालो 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 जाँदैछौँ। अलि छिटो आइजे। अहिले कति बज्यो? 2 बजिसक्यो। अब हामी 1 घन्टा चाहिँ आलु खन्ने अनि 3 बजीतिर लाग्नुपर्छ आफ्नै गन्तव्यतिर। यहाँ चाहिँ आलु खनेर दिदीले हालिदिनुहुन्छ अरे गाडीमा, हामी चाहिँ स्कुटरमा हुँदैन। निकै माथि रहेछ नि त नि। आइ सब आलु कहाँबाट ल्याएको हो यो आलु?
यहाँ त्यो शर्मिला दिदीकै बारी।
जिरी अँ उहाँकै हो त यो त, होइन त नानी? त्यहीँ बस्ने यता फ्याटी फ्याट हिँडेर उकालो त सही हो कि ओह्रालो चाहिँ हामीलाई गाह्रो हुन्छ। छिटो आऊ है। उयो है खासमा आलु खन्ने चम्किने चाहिँ भएर उयो चाहिँ सक्दैन।
उयो साग चाहिँ कसको नि?
ल आलु चाहिँ यही रहेछ। आलु चाहिँ अब खन्नुपर्ने हुन्छ यहाँ।
अनि बोट त कति छैन
बोट त कति त छैन बज्यू, सबै मरेको छ।
किन यो केलाई राख्नु?
सुँगुरलाई।
ए ल अब हामी चाहिँ यहाँ आलु खन्ने। ल अब हामी यहाँ आलु खन्नु चाहिँ आइपुगिसक्यौँ। अब यहाँ खन्नुपर्ने हुन्छ। ल्याऊ केटी हो कोदालो। म साँच्ची नै खन्नेवाली भएर चाहिँ
यो कोपी चाहिँ कसले रोपेको नि?
खै अब फल्नु पो आँटेको रहेछ। अनि म चाहिँ बरु घाँस काट्छु होला है ओइ।
हो
ल अब हामी यहाँ खन्छौँ।
खोइ अनि डालो त्यसले धोक्रो धोक्रोमा नखन्नुपर्छ नि।
के कति फलेछ? खोइ फलेछ?
होइन, पोतो त थिएन।
खोइ आलु कति फलो?
Oh my God.
यत्रो यत्रो ऊ
आलु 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 रातो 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 रातो।
रातो आलु पो रहेछ त।
कोदालो चाहिँ हुर्ने कि हुर्ने फल्दैन।
फलेछ त अलिअलि। म चाहिँ यहाँ घाँस काट्दैछु।
पेन लाएर नि कसैले काम गर्छ यहाँ? अचम्म त।
अचम्म भयो। अनि यो काटिसकेर चाहिँ आलु खन्नुपर्ने। अब
आलु खन्नेवालाहरू यता, म पनि खन्दैछु, तर म चाहिँ गलेर एकछिन रेस्ट, मेरो रेस्ट टाइम भयो। खाजा चाहिँ हामीलाई शर्मिलाले ल्याइदिन्छ त।
अघि टन्नै खुवाएको होइन, अहिले चाहिँ बरु भोक लाग्छ।
कोपी हेर, साग अर्काको।
यहाँ चाहिँ अब
अब आलु त निकै भइसक्यो त नि आलु।
एक धोक्रो चाहिँ हुन आँट्यो अब है, दुइटा गरेर खन्दैछौँ खन्दैछौँ, अब धेरै छैन, हामी सक्नु लाग्यो। यति सबै खन्नुपर्ने है साथीहरू। तर फलेको रहेछ शर्मिला दिदीको।
गाइस, आलु चाहिँ फलेको रहेछ धेरै। ए
एउटै झाङमा
दुई भर्सा चाहिँ रहेछ।
रोप्दा त फल्छ नि हौ।
त्यहाँनिर आँट न।
योभन्दा चाहिँ कस्तो हुन्छ र अब।
होला हौ, ठोक्ने ठाउँ नै छैन अनि।
तर कस्तो चिम्टे माटो छ नि यो।
ओहो,
खेतलाहरूलाई तिर्खा लाग्यो होला, भोक लाग्यो होला। बरु हामीले उ लिएको भए हुन्थ्यो नि पानी।
पानी, एउटा एउटा बियर कसलाई मगाउनु नि यिनीहरू एक्सट्रिम खान्थ्यो होला यिनीहरू, हामी एउटा एउटा बियर खान्थेँ त्यहाँदेखि।
मोरङबाट चाहिँ ढिलै आउँछ भाइ,
को भाइ?
त्यो भाइ गएको भाइ, ड्राइभर भाइ।
खोइ थाहा।
हामीले चाहिँ फाइनल आलु खनिसक्यौँ। कति 3 धोक्रो आयो, यता एक धोक्रो यहाँ छ। अझ हावा धेरै चलेको छ, 3 पनि बजिसक्यो। हामी जानुपर्ने हुन्छ धरान, कतिखेर पुग्ने। यिनीहरूले चाहिँ आलुको उयो बोट पनि सुँगुरलाई चारो हुन्छ अरे, त्यो हाल्दैछ। अब यो आलु चाहिँ यहाँ रोडमा निकाल्नु पर्ने रे, यहाँ माथि छ रोड। दुई चाहिँ गाडी लिएर आउनुहुन्छ अरे हामीलाई, टेम्पो। त्यसपछि हामी घर गएर हातखुट्टा धोएर जानुपर्ने हुन्छ छिटो छिटो गरेर। यहाँ भारी लाउँदैछन् यिनीहरूले चाहिँ। ल त्यही हो साथीहरू, रात पऱ्यो आज। ल अब यहाँ भारी सारी टेम्पोमा हालेर अब चाहिँ हामी जाने घर।
लग्ने गर्नुहुन्छ क्या?
यो बाँधिने कि छैन नि?
ल यहाँ नानीले हाल्दैछ। ल यही माथि माथि रे।
हामी चाहिँ कहाँ बस्नु नि?
यही माथि।
म चाहिँ मेरो खुट्टाले चाहिँ हुँदैन, म त यहाँ बस्छु।
ल माथि माथि
आइज नानी।
कसरी माथि माथि है?
आलुमा टेक्नु है।
आलु टेक्दा केही नि हुँदैन।
होइन, कहाँबाट छिर्नु भने?
त्यताबाट छिर्नु नि,
2 मिनटको बाटो छिर्नु।
त्यताबाट।
ल छिर। अब हामी यो
टुटेको होइन हो।
अब गएको
अब चाहिँ जाने रे।
लागिन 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 लागिन।
ल
ल कसरी बस्नु नि? यो कोदाली कसरी राख्नु?
यहाँ चाहिँ ल्याउनु त
मान्छे चाहिँ कसरी साफ हुनु?
ल तपाईँलाई हुँदैन।
लाटो कसलाई पुग्छ यतिको
हुँदैन, उहाँ राख कि यो चलाउनु पर्छ त्यो गियर कि फियर क्या हो त्यो।
जेलालु चलाउनु
अट्छ होइन? एकछिन यहाँ कहाँ बस्नु है? तर आज उल्लु अब चाक त छिर्दैन।
भयो।
ढोका नलाउँदा हुँदैन। लु लु लु, यतिकै
ल
उयो ढोका।
यो चाहिँ लगाम यहाँ गर्नु न उठ्यो। ल लाग्यौँ अब बिस्तारै।
म साथमा होला होला गयो टिटिट।
शर्मिला दिदीकोमै गएर खाने हो अनि लाग्ने हो।
4 बजी हिँड्दा के हुन्छ?
8 बजी पुगिहाल्छ।
9 बजी
अब त 9 बजी जाने हो नि त।
बिगारी बाटो हिँडिहाल्दा झन् फेरि
तर उहाँले के बनाउने भनेर होला, हामी बस्ने चाहिँ गरी होइन भने अहिले भरे बन्दोबस्तहरू भयो भने के गर्नु।
बन्दोबस्तको लागि नै हो कस्तो मलाई।
ल
औ भन्नु।
हामी चाहिँ अहिले यहाँ के भन्छ नुनथला भन्ने ठाउँमा चाहिँ हामी 4:30मा आइपुगेको छौँ। 45 मिनटमा हामी आइपुग्यौँ जिरीबाट। 4:30मा हामी यहाँ छौँ।
थला
घाम लाग्यो टन्टलपुर पुग्नुपर्ने छ धरान, तर पनि हामीलाई बिन्दास है।
पुगिहालिन्छ।
यहाँ चाहिँ शर्मिला दिदीले आइसक्रिम किनेर पठाइदिनु भएको थियो। अनि एकछिन रेस्ट गरौँ भनेर गाडीलाई पनि रेस्ट हुन्छ। अब यहाँबाट चाहिँ हामी एकछिन धनकुटा पुगेर मात्रै बस्छौँ। घाम लागेर चाहिँ एकदम यहाँ चाहिँ आहा हेर्नु एकदम रमाइलो भइरहेछ आज चाहिँ।
सिद्ध बजार देखाइदिनु न त्यहाँ हो।
देख्न सक्नुहुन्छ सिद्ध बजार चाहिँ यो है नुनथलादेखि। अनि यो के साह्रो पटेर जङ्गल हौ,
अँ हो, मालिक गएको।
मालिङ्गो।
यो अनि गर्नु के के गर्नु त सबै काट्नु नि।
हामी चाहिँ यहाँ छौँ होइन। ल अहिले चाहिँ ठ्याक्कै 7 बज्न आँट्यो। यहाँ धनकुटा टिका दिदीको घरमा चाहिँ आइपुगेर मेजमान
माइमुना।
पुरा च्वाचेको मासु र फुरनदाना
भोज हुँदैछ, भोज हाम्रो।
भोज हुँदैछ। घर कतिखेर पुग्ने थाहा छैन होइन, घर चाहिँ जाने 7 बजिसक्यो।
पुगिहाल्छ। रातभरि भन्दै थियो झलकले।
अस्ति हामी झन् 1 बजे घर आइपुगेको पथरीदेखि।
कहिले फेरि?
ल नमस्ते, गुड मर्निङ साथीहरू। म हिजोको भिडियोलाई चाहिँ आज इन्ड गर्न आएको छु। अहिले 10 पनि बजेर गइसक्यो। अहिले चाहिँ म फ्रेस भएर चाहिँ भिडियो इन्ड गर्न आएको छु। हिजो बेलुका चाहिँ अब राति धेरै लेट भयो, अस्तिको भन्दा पनि अझ लेट भयो नि त। 9 बजी नै सकेको थियो आइपुग्दा लगभग लगभग। हामी आरामले आयौँ नि त बस्दै बस्दै। भिडियो हेरेर थाहा भइहाल्नु भयो हामीले के के गऱ्यौँ भनेर। अनि हिजो आफ्नो काम त थियो थोरै अफिसमा, तर बाँकी काम पनि धेरै गऱ्यौँ, त्यही भएर चाहिँ ढिलै फर्क्यौँ। अनि बेलुका आएर सुतिसकेपछि भरे फेरि ज्वरो पनि आयो, के भयो। अनि बिहान औषधि खाएर बेलुका खाएर सुतेर त अलिक सन्चो भयो। अहिले चाहिँ म फ्रेस भएर आएको छु। त्यही हो साथीहरू, के कस्तो लाग्यो भिडियो हेरेर थाहा भइ नै हाल्नु, बुक कमेन्ट गरिदिनु होला। अनि प्लिज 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 नयाँ साथीहरूले चाहिँ मलाई सब्सक्राइबर गरिदिनु होला भन्दै अब नयाँ भिडियो लिएर फेरि पनि आउनेछु। अब एउटा सेम सेम भिडियो नै भइरहेछ यो चाहिँ, देखिहाल्नु भयो नि, मैले अस्ति गएकै ठाउँबाट स्टार्ट गरेको छु नि त। अनि त्यही अनि थोरै थोरै क्लिप्स लिएको छु। कोसिस गर्नेछु राम्रो राम्रो भिडियो लिएर आउनेछु भन्दा पनि आफूले जे अब कसरी हुन्छ के गर्छु त्यहीहरू नै मैले देखाइरहेको हुन्छु। त्यही हो साथीहरू। ल अहिलेलाई चाहिँ सबैजनालाई धेरै माया, मेरो युट्युब फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै माया। अनि लाइक कमेन्ट सेयर र सब्सक्राइबर गरिदिनु होला भन्दै love you all, bye bye.